Take a screenshot, open front camera. अब यो हामीले यो मोबाइलमा भोकल सेटअप गरेका छौँ। एकदमै इजी, हजुरहरूले जे कुराहरू बढी चलाइरहनु पर्छ सबै कुरा यसरी भोइस कमान्डबाट अर्डर गर्न सक्नुहुन्छ, एकदम ऱ्यान्डम चलाइरहनु पर्ने कुरा। यो स्क्रिनसट लिने कुरा कति सजिलो हुन्छ। हामीले केही गर्छौँ, स्क्रिनसट लिनुहुन्छ, हामीले यसरी ट्याप ट्याप गर्नु, यसको ठाउँमा टेक अ स्क्रिनसट अथवा यो चाहिँ हजुरहरूले जे आफूले त्यहाँ फ्रेज राख्नुहुन्छ त्यो कुरा भन्ने हो। यदि हजुरहरू पनि आफ्नो मोबाइललाई यस्तै स्मार्ट बनाउन चाहनुहुन्छ भने यो भिडियोलाई पुरा हेर्नुहोला। अब सर्वप्रथम हजुरहरू आफ्नो मोबाइलको सेटिङमा जानुहोला। त्यस पछाडि अलिकति तल गइसकेपछि यहाँ देख्न सक्नुहुन्छ एक्सेसिबिलिटी, यसमा क्लिक गर्नुहोला। त्यस पछाडि अलिकति तल गइसकेपछि यहाँ देख्न सक्नुहुन्छ भोकल अथवा भोकल सर्टकट, यसमा क्लिक गर्नुहोला। अब त्यस पछाडि यहाँनिर सेटअप भोकल सर्टकट्स छ, यसमा क्लिक गर्नुहोला। अब यहाँ कन्टिन्यू। अब हजुरहरूले जे पनि यहाँ सेटअप गर्न सक्नुहुन्छ, जस्तो कि मैले यहाँनिर फ्रन्ट क्यामेरा, त्यसै गरी फ्रन्ट क्यामेरा भयो, फ्ल्यास लाइट भयो, जे डार्क मोड भयो, जे पनि राख्न सक्नुहुन्छ। मैले यहाँ स्क्रिनसट राखेँ। त्यस पछाडि मैले यहाँनिर यसको अब जस्तै हामीले के बोल्ने भन्ने कुरा यहाँ राखेँ। अब यहाँ take a screenshot, त्यस पछाडि यो एरोमा क्लिक गर्नु होला, नेक्स्ट हुन्छ। अब यहाँ take a screenshot, take a screenshot, take a screenshot। धेरै ट्राई गर्नुपर्छ, यो चाहिँ हजुरहरूको नमिल्न सक्छ, त्यसले गर्दा धेरैचोटि ट्राई गर्नुपर्छ। त्यस पछाडि action is ready, add another गरेर फेरि अर्को पनि राख्न सक्नुहुन्छ, जस्तो कि मैले यहाँ फ्रन्ट क्यामेरा पनि राखेँ। अब त्यस पछाडि अब यो ओपन फ्रन्ट क्यामेरा राखेँ यसको लागि। त्यस पछाडि next, open front camera, open front camera। अब यो पनि सेटअप भयो। यसरी सबै सेटअप भइसकेपछि जे जे राख्न मन लाग्छ त्यो राखेर हजुरहरूले कन्टिन्यू गर्न सक्नुहुन्छ। अब त्यस पछाडि अहिले don't share गरौँ। अब यो हाम्रो सेटअप भयो। अब सबैले सोध्नु होला अफ चाहिँ कसरी गर्ने भनेर। केही पनि छैन, हजुर त्यही ठाउँमा जानु होला, यहाँनिर भोकल सर्टकटमा, यसमा क्लिक गरेर यो सर्टकटलाई अफ गरिदिनु भयो भने यो हजुरहरूको अफ हुन्छ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो र अन्य मेरो भिडियोहरू कस्तो लाग्छ हजुरहरूले कमेन्ट गर्न नबिर्सिनु होला। र यदि मेरो भिडियो हजुरहरूलाई सपोर्टिभ लाग्छ र यस्तै यस्तै भिडियो आइरहोस् भन्ने चाहनुहुन्छ भने मेरो प्रोफाइललाई फलो गर्नुहोला, भिडियोलाई लाइक र सेयर गर्नलाई नबिर्सिनु होला। हवस् त, धन्यवाद।